फर्स्ट अफ अल त ह्याप्पी विश्वकर्मा पूजा सबैजनालाई। विश्वकर्मा बाबाले सबैजनाको रक्षा गर्नुहोस्। असोज लाग्यो आजदेखि। ये, I am super excited. उतैनिर हो कि धेरै टाढो नै हो। बदलाएर लडिहाल्यो। हो है त गाइज, है। You can hire me है। अघि ट्राई गरेको हुँदै भएन, हुँदै भएन, अनि छोडिदिएँ मैले, गिभ अप हानिदिएँ त्यत्तिकै। टिकी।
नमस्ते गर्ने अनि।
किन सुत्नु?
नमस्ते गर फुपूलाई। नमस्ते गर। फुपू नमस्ते गर।
Hello, hi, good morning and नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. If हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम अङ्किता गुरुङ र सधैँ चाहिँ हजुरहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। म चाहिँ किन यसरी बोलिरहेको भन्दाखेरि अहिले चाहिँ बिहान, भर्खर बिहान भइरहेको छ, बिहानको 7 बज्यो। म चाहिँ भर्खरै उठेको अनि फ्रेस पनि भएको छैन, यत्तिकै मर्निङ फेसमै मैले भिडियो लिएँ किनकि I am super excited. किन भन्दाखेरि आजदेखि चाहिँ असोज लाग्यो। मलाई चाहिँ सानै बच्चैदेखि असोज महिना लागेपछि चाहिँ एकदम रमाइलो लाग्थ्यो कि। अनि आज नि असोजको 1 गते विश्वकर्मा पूजाको दिन हो नि त, आज असोज लाग्यो आजदेखि। ये, यस्तो खुसी लाग्छ कि मलाई असोज लागेपछि, खै किन किन पहिल्यै बच्चैदेखि हो कि एकदम खुसी लाग्थ्यो कि। अनि आज चाहिँ विश्वकर्मा पूजा हो। फर्स्ट अफ अल त ह्याप्पी विश्वकर्मा पूजा सबैजनालाई। विश्वकर्मा बाबाले सबैजनाको रक्षा गर्नुहोस्। अनि त्यही हो, भ्लग नबनाएको धेरै नै भएको थियो, त्यही भएर मलाई भ्लग बनाउन मन लाग्यो। अनि आज चाहिँ त्यही हो, अब स्कुटरहरू पूजा गर्ने यताउता गर्छु म, त्यही भएर नि भ्लग बनाउन मन लागेको। अनि त्यही हो गाइज, तपाईँलाई थाहा भइसक्यो मलाई असोज मनपर्छ, असोज महिना यत्तिकै नै। अनि त्यही भएर सो त्यही हो, म चाहिँ अब मुखसुख धुन्छु, फ्रेस हुन्छु, अनि त्यहाँदेखि स्कुटरलाई धुन्छु, धुनु पऱ्यो नि होइन पूजा गर्नु अगाडि। अनि गाइज, यहाँ हाम्रो यहाँ वरिपरि चाहिँ भैयाहरू बस्नुहुन्छ नि त, दाइहरू दाजुहरू, यस्तो भन्नै आउँदैन, भैयाहरू भनौँ न है। अनि उहाँहरूको चाहिँ कोहीको मेटल उस, कोहीको के के त्यो बिल्डिङतिर घर बनाउने काम गर्नुहुन्छ नि त। अनि उहाँहरूले चाहिँ आजको दिन चाहिँ एकदम खतरा मनाउनुहुन्छ कि। इफ तपाईँहरू यस्तो भैयाहरूको छेउछाउमा बस्नुहुन्छ भने, मतलब तपाईँहरूको छेउछाउमा भैयाहरू हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कि भैयाहरूले कतिको रमाइलो गर्छ भनेर। अनि हामी त सानैदेखि वातावरणमा हुर्किँदै आएको नि त है, सब थाहा कि यस्तो चाहिँ। अनि आमा भैयालाई हिजोदेखि लगाइसकेको, रातभरि गीत बजाएको बजै विश्वकर्मा पूजा गर्छ नि त उनीहरूले त डेन्जरै, यस्तो डेन्जर नाच्छ, यस्तो डेन्जर नाच्छ। अनि हिजोदेखि लगाइसक्यो कि, हिजोदेखि गीत बजाएको छ बजाएको छ। अहिले नि बिहान ननस्टपै बजाइसक्यो, तपाईँहरूले सुन्नुभयो कि ब्याकग्राउन्डमा। सो यस्तै थियो गाइज। भरेतिर भयो भने हामी जान त जान्छौँ। मैले लास्ट इयर नै हालेको थिएँ क्या, भैयाहरू नाच्नुभएको हालेको थिएँ क्या। अनि आज नि गयो भने म देखाउँछु तपाईँहरूलाई अभियसली नै। सो स्टे ट्युन गाइज, त्यो हेर्नको लागि चाहिँ तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि आज फर्स्टमै भनिदिन्छु ल, भनिदिइहाल्छु ल, माइन्ड नगर्नु। के भन्दाखेरि तपाईँहरूले मेरो भिडियोलाई हेरिराख्नु भएको छ भने, इफ मेरो भिडियो हजुरहरूको मोबाइलमा आइरहेको चलिरहेको छ भने don't forget to like my video. अनि हजुरहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने don't forget to subscribe my channel पनि है त गाइज, है। सो त्यही गाइज, ढिला नगरिकन म चाहिँ फ्रेस हुन जान्छु। My God, टाउको दुख्यो। Stay tuned guys. So guys, म चाहिँ यहाँ सब सेटअप रेडी गरेर राखिसकेको थिएँ। लास्टमा त पानी परिदिरहेको थियो। अब कुर्छु एकछिन। साबुन लाउनु भ्याएको भयो भने साबुन भन्नाले पनि त्यो स्याम्पू युज गर्छु है म चाहिँ। त्यसले घोट्न भ्याएको भए पनि पानीले पखालिदिन्थेँ, पानी खेरै जान्थेन। पानी परिदियो गाइज। तर मैले बुझ्ने भएदेखि चाहिँ के अरे आजको दिन विश्वकर्माको दिन असोजको 1 गते जो भने पनि भनौँ न होइन, यो दिनमा चाहिँ पानी परेकै हुन्छ क्या, जहाँसम्म मलाई लाग्छ अरे क्या। अझ मैले प्रायः नोटिस गरेर हुन्छ, यो दिनमा चाहिँ पानी परेर नै हुन्छ। त्यही हो गाइज, अब एकछिन वेट गरौँ, पानी रोकिन्छ कि, अनि सफा गरौँला स्कुटर धुउँला। साँच्चै गाइज, हिजो चाहिँ मेरो एक्सिडेन्ट भयो भने क्या चाहिँ म चाहिँ हिजो लडेर राति त्यहाँ ठुलोबाले रक्सी पुऱ्याउन आइज भनेर गएको थिएँ, लडेर अनि यहाँनिर घाउ भएको क्या, अनि यहाँ नि अलिअलि लागेछ, हड्डीमा लागेछ कि, यस्तो डेन्जर दुखिरह। अनि ब्यान्डेज चाहिँ ब्लड आइरहेको थियो, ब्लिडिङ भइरहेको थियो। अनि राति राति हुन्छ, अनि राति सुत्ने बेला हुन्छ भनेर मैले त्यसै त्यो कटन राखेर अनि ब्यान्डेज बाँधेको थिएँ कि। ब्यान्डेज पनि कहानी छुट्टै छ। यो ब्यान्डेज 6-7 वर्ष बढी भइसक्यो होला यार। म ब्याचलर सेकेन्ड थर्ड कुन इयर, सेकेन्ड होला थर्ड होला सायद, त्यति बेला हुने बेलामा, थर्ड इयर हुने बेलामा हामी ट्युसन जानु पर्थ्यो कि त्यति बेला त साइकलमा। अन्त अनि अब मैले पढाइ छोडेकै 5-6 वर्ष भइसक्यो। अनि थर्ड इयरको कुरा हुन्छ त 5 6 7 8 वर्ष है, त्यस्तै 7-8 वर्ष भइसकेको छ कि। अनि हामी ट्युसन पढ्न जानु पर्थ्यो कि उता कहाँ अरे त्यो के भन्छ त्यो ठाउँलाई, पोरीखेत। अनि साइकलमा जान्थ्यौँ हामी, अनि साथी र म जान्थ्यौँ। अनि जाँदा जाँदै अनि उतैनिर हो कि धेरै टाढो नै होइन, साथीले अनि घाम लागेको थियो कि डेन्जरै, अनि मैले छाता लगेको थिएन। अनि अब एउटै छाता ओढ्ने दुईजनाले दुइटा साइकल चलाए होइन, अनि एउटा छाता दुईजनाले ओढौँ रे कि। अनि ल नि त भनेर सुरुमा त ओढ्दिनँ ओढ्दिनँ भन्थ्यो कि, अनि पछि त ल नि त ओढेको त यही हो कि छ्या घरबाट निस्किने बित्तिकै भन्ने नि हुन्छ त्यो ओढेको त लौ बदल्याएकै लडिहाल्यो। त्यहाँदेखि त मेरो यो राइट ह्यान्ड मर्केर अनि फेरि त्यही विकास चोक छिटो छिटो विकास चोक गएर त्यो दाइ, यहाँको दाईहरू भर्खर नयाँ सर्नुभयो त्यतिखेर, दाईहरू आउनुभएको रहेछ, दाईले उठाइदिनु भयो। अनि साइकल के गरेको नि त्यो त याद भएन। अनि विकास चोक गएर अनि ब्यान्डेज गरेर घर फर्केर आएको थिएँ कि म त्यो दिनमा। अनि त्यही ब्यान्डेज रहेछ कि मैले सँगालेर राखेको रहेछ खै। म त्यस्तो खतरा मान्छे कि फेरि यस्तो सँगाल्नमा त। अनि त्यही सँगालेर राखेको रहेछ, त्यही रहेछ कि। अनि त्यही काम लाग्यो हिजो। ए आमा, मैले यो त देख्दै नदेखेको, ए लुगा पनि च्यात्या रहेछ, म त देख्दै देखेको थिएन। ल बल्ल पो देखेँ। हुन त यो थोत्रै लुगा हो, त्यही पनि आम्मो च्यात्तिने गरेर लड्या रहेछ त। अनि अन्त चाहिँ फेरि कहीँ नि लागेन चोट। ओ वाउ, गाडी र बाइक त कति हो कति। अन्त चाहिँ फेरि चोट लागेन, त्यही मात्र हो। हिजो ब्लिडिङ भएको थियो कि, अनि त्यही भएर राति उसिन्छ भनेर अनि मैले ब्यान्डेज गरेको थिएँ कि। बिचरा यो कति वर्ष पुरानो मेरो पिन पनि नलाग्ने रहेछ, पिन नि राम्रोसँगले अड्केन होइन, भरे त निकालिदिन्छु म। अनि त्यो उस टालेर के अरे त्यसको नाम ह्यान्डी फ्लास्क, त्यो टाल्छु। पानी रोकेन हौ गाइजहरू। यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। बाजे हाई भन्नु न, हाई गर्नु त। यसरी हात यस्तो गरेर हाई गर्नु न, यस्तो गरेर। हो, धन्यवाद बाजे। बाजे चाहिँ क्रिस्चियन हो नि त, अनि क्रिस्चियनहरूको चाहिँ केही अब हामीले केही राम्रो गरिदियो, मतलब अब केही दियो भने मानौँ न अब पानी नै दिए पनि अनि उहाँहरूले चाहिँ त्यस्तो नै एप्रिसिएट गर्नुहुन्छ क्या, धन्यवाद धन्यवाद भन्नुहुन्छ नि त। अनि बाजेले त भन्नुभएको थाहा छैन, बाजेले चाहिँ उहाँको भगवान्लाई मात्र धन्यवाद भनेको सुनेको छु मैले, प्रेयरहरू गर्दाखेरि, प्रार्थना गर्दाखेरि धन्यवाद येशू ख्रिस्ट भन्नु सुनेको छु मैले। अरू हुनुहुन्छ क्या हाम्रो दाईहरू अनि यताको ठुलोबाबाहरू, हामीले अब पानीहरू अब बस्नको लागि मुढाहरू दिँदाखेरि नि धन्यवाद नानी धन्यवाद भन्नुहुन्छ कि, मैले पनि त्यही भन्थेँ बाजेलाई अहिले धन्यवाद। अनि मलाई असोज महिना मनपर्नुको कारण चाहिँ के हो भन्दाखेरि असोज लाग्ने बित्तिकै 1 गते विश्वकर्मा पूजा हुन्छ, अनि 2 गते मेरो बर्थडे हुन्छ, 3 गते मेरो बाबाको बर्थडे हुन्छ, अनि त्यहाँदेखि असोज महिनामा दसैँ पनि हुन्छ। ओ my God. अनि मलाई साह्रै बच्चैदेखि हो कि असोज महिना मनपर्ने। मेरो कहानी सुनाउँछु ल। लाइटिङ चाहिँ यहाँ राम्रो आउँदो रहेछ। अनि मेरो कहानी सुनाउँछु ल। के भन्दाखेरि यो भैयाहरूको गीत आइरह होला यार म उसमा ब्याकग्राउन्डमा।
केही छैन, इन्जोय गर्नु तपाईँहरू नि, खतरा इन्जोय भाइब्स आउनेवाला, नाचौँ नाचौँ लाग्नेवाला गीत बजाउँछ भइहाल्यो। त्यही हो। अनि मेरो सानोको स्टोरी ल, तपाईँहरूलाई थाहा छैन है, हाम्रो घरमा चाहिँ पहिला हामी बच्चै हुने बेलामा ट्र्याक्टर हुने गर्थ्यो क्या हाम्रो बाबाको। अनि त्यहाँदेखि अनि त्यो ट्र्याक्टर चाहिँ आज 1 गतेको दिन विश्वकर्मा पूजाको दिनमा चाहिँ धोइवरी सफा गरेर अनि ड्राइभर अङ्कलहरूले होइन हाम्रो बाबाले होला खोइ कसले हो सफा गरेर अनि त्यो रिबन हुन्थ्यो नि हाम्रो स्कुलमा लाउने रिबन के, रेड कलर व्हाइट कलर कस्तो कस्तो दुई तिन थरी कलरको हुन्थ्यो कि, अनि ल्याउनुहुन्थ्यो यति लामो लामो। अनि त्यहाँदेखि त्यो उसमा ट्र्याक्टरमा पुरा सजाएर पूजा गरेर अनि कस्तो रमाइलो हुन्थ्यो कि। अनि त्यो रिबन चाहिँ व्हाइट कलरको चाहिँ पछि कति दिन राख्थ्यो, अनि त्यसपछि हामीले स्कुल जाँदाखेरि लगाएर जान्थ्यो कि। अनि कस्तो रमाइलो लाग्थ्यो कि, रमाइलो हुन्थ्यो पूजा गर्दै। अनि भोलिपल्ट मेरो बर्थडे हुन्थ्यो, अनि सानोमा त गाउँभरि चक्लेट बाँडिन्थ्यो नि त है, गाउँभरि चक्लेट बाँड्दै हिँड्थ्यो। अनि त्यही भएर नि होला है मलाई असोज महिना मन परेको। अनि त्यही ट्र्याक्टरको कहानी सक्यो। त्यहाँदेखि हाम्रो घरमा फेरि जिप थियो, अनि जिपको पनि त्यस्तै पूजा हुन्थ्यो। जिपको चाहिँ मलाई खासै त्यति मेमोरीमा छैन, तर ट्र्याक्टरको चाहिँ मेमोरीमा छ कि। ट्र्याक्टर झन् बच्चामै हो नि त, जिप चाहिँ पछि हो। जिपको चाहिँ खासै त्यस्तो मेमोरी छैन, ट्र्याक्टरको चाहिँ एकदम मेमोरी छ मेरो माइन्डमा। अनि त्यहाँदेखि जिपको पनि पूजा हुन्थ्यो। अनि त्यहाँदेखि अनि त्यसपछि हाम्रो घरमा ट्याक्सी पनि थियो, त्यस जिप पछाडि चाहिँ ट्याक्सी, अनि ट्याक्सीको पनि पूजा गर्थेँ। अनि बाबाले पनि गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ। ट्र्याक्टर ल्याउने बेला, ट्र्याक्टर हुने बेलामा चाहिँ हाम्रो फेरि लड्डु यति धेरै ल्याउँथ्यो, लड्डु, my God, लड्डु खान पाउँथ्यो घम त। अनि त्यहाँदेखि ट्याक्सीमा अलिक कम कम हुन थाल्यो त्यो लड्डु, ट्याक्सीको नि पूजा हुन्थ्यो यताउता हुन्थ्यो। अनि अहिले चाहिँ अनि केही छैन अरू, त्यही स्कुटर मात्र नि त। अनि त्यो बच्चैदेखि पूजा गर्ने बानी, त्यो बानी लागेर के पूजा चाहिँ गर्न मन लाग्छ मलाई चाहिँ विश्वकर्मा पूजाको दिनमा चाहिँ। सो त्यही हो मेरो सानोको मेरो कहानी, स्टोरी सक्यो गाइजहरू। पानी सकिएन, च्याउलाइसक्यो। कस्तो राम्रो लाइटिङ आएको यहाँ, अघि त त्यहाँ त कति घिन लागिरहेको थियो। यो मेरो एरिका पाम, ए मेरो एरिका पाम के 3 वर्ष भयो क्या हो, फर्स्ट टाइम देखेको मैले यस्तो भएको। कति अस्ति नै 1-2 महिना भइसक्यो यस्तो निस्केको, यो फुलेको कि के हो पनि, कति धेरै झरिसक्यो कि होइन। यहाँबाट उम्रे त हुन्थ्यो नि है, उम्रे त मैले बेच्थेँ नि। 300 कि कतिमा ल्याएको थिएँ कि मैले, यो 5वटा थियो त्यसमा, एउटा त्यो प्याकेटमै, अब त्यो बेर्नाको प्याकेटमै त्यसरी हुँदैछ। अनि एउटा मैले भित्र राख्छु भनेर सानोमै बच्चामै मऱ्यो बिचरा, भित्र राखेरै। अनि एउटा यो भइहाल्यो, अनि दुईवटा उतापट्टि छ गमलामा, त्यहाँ एउटा गमलामा यसमै दुईवटा थियो, अनि एउटा चाहिँ अङ्कल आन्टी यत्रै भएपछि ठुलो भएपछि अस्ति भर्खरै उताको अङ्कल आन्टीलाई दिएँ। त्यो 5वटामा अब 3टा छ हामीसँग चाहिँ। अनि यहाँ चाहिँ एउटा फुलिरहेछ, यहाँबाट निस्के त हुन्थ्यो के अरे। सो गाइज, तपाईँले देखिहाल्नुभयो मेरो स्कुटर वासिङ स्किल्स। If हजुरहरूलाई मेरो स्किल, मैले स्कुटर धोएको मन पऱ्यो भने feel free to DM me, you can hire me है भन्ने मात्रै। सो गाइज, मैले चाहिँ धोएर सकिसकेँ। आमा गर्मी भएको बिहान बिहान थ्यात्तेरी। अब आमा कतिखेर आउनुहुन्छ अनि पूजा बल्ल त्यतिखेर हुन्छ, किनभनेदेखि पूजाको सामानहरू ल्याएकै छैन कि हामीले, हिजोतिर ल्याएन। अनि आमाहरू बिहान थेरापी जानुहुन्छ नि त, अनि ठिकै हुन्छ आउँदाखेरि भनेर ल्याउनु भनेको थियो। अब कतिखेर आउनुहुन्छ, let's wait them, अनि त्यसपछि बल्ल पूजासुजा गरौँला। अझै राम्रोसँग गर्न पाइनँ नि गाइज, किन भन्दाखेरि मलाई डबल स्ट्यान्ड लाउनै आउँदैन। जिन्दगीमा मैले अहिलेसम्म डबल स्ट्यान्ड लगाएकै छैन। अघि ट्राई गरेको हुँदै भएन हुँदै भएन, अनि छोडिदिएँ मैले, गिभअप हानिदिएँ त्यत्तिकै। अब बाबा आएपछि बाबा लाउनुहुन्छ होला। अनि त्यहाँदेखि त्यो अलिअलि तलको अलिअलि चाहिँ सफा गर्नु बाँकी थियो, माथिको चाहिँ सब चकाचक क्लिन, मिस्टर मसलले क्लिन गरे जस्तै क्लियर भइसक्यो।
खानासाना बनाउँछु अनि त्यहाँदेखि पूजा गर्छु। भोक लाग्न लागिसक्यो, झन् पानी नखाइकन पूजा गरौँ भनेको त यार गाह्रो छ हौ साथीहरू। सो गाइज, हाम्रो चाहिँ बल्ल रेडी भयो पूजाको, अब पूजा गर्ने। हजुर, आज विश्वकर्मा पूजा थाहा पाउनुभयो? सो गाइज, हामी चाहिँ पूजा गर्छौँ अब। गाडी हिँडेको हिँडेको गरेर दिमाग खराब भयो।
डढेर लड्छ अहिले प्याट। हजुर।
आऊ फुपू जाने आऊ।
हजुर।
हजुर thank you. आऊ आऊ।
हजुर। त्यो त बेसरी नमाएर हिँड्न पाखा के को
यहाँ खुला पाएको उसलाई त।
बाजेलाई अत्ताइदिएको
के
बाजेको ज्यान घटाउँछ।
पाक्यो तपाईँको?
पाक्दै पकाउँदै दिदी हौ।
हजुर। ए
नमस्ते गर्दै बजे, नमस्ते बजे, फुपू नमस्ते,
आमै आमा,
नमस्ते नमस्ते
नमस्ते गर,
सलाम पो ठोक्न लाग्यो क्या हो।
नमस्ते गर,
नमस्ते। यसरी माथि गरेर।
बिचरा सबै घाउ भएछ नि,
नमस्ते गर। लडेर नि पाँच खालको चिनो।
पाँच खालको चिनो बोकेर आएछ कुन बेला।
उता कोको भाले अब यहाँ तल छ जाऊ हेर कोको भाले।
ए ए
हेलो गाइज गरेर आउँछौ।
यसो गर्दा त हेलो गर्दा हेलो
हाई गाइज भन्यो, म फुपूको भदै हो भन्यो,
नमस्ते गरिदेऊ।
डल्ले भन्दा
मेरो नाम प्रतीक मान गुरुङ हो भन्यो।
नो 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 नो, अगाडि हेर्नु त, यसरी अगाडि हेर्ने भन्नु।
ए
अगाडि पो आँचो कि आँचो हेरेको हेरेको त्यसरी
नमस्ते गरेको।
नमस्ते गरिदेऊ न।
ए माथि चढ्न खोजे हा,
कहिले त यतिकै चढ्छ, कहिले यस्तो गर्छ।
अलि अप्ठ्यारो लाग्यो।
जय विश्वकर्मा बाबा।
Bye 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 bye. उयो कहिले पल्टिन्छ हेर्नु नाटक गर्छ।
ए ल के भएको?
ल डल्ले डल्ले जाऊ, ए डल्ले जाऊ, पुन्टे जाऊ, डल्ले जाऊ। हुन हुन हुन, न न न फुपू पास
हाई गरिदेऊ न, हाई गरिदेऊ। ए सुतेर
आचे आचे सुधी सुधी पसल खाएर जाऊ कमला। के देखेछ त्यहाँ? फुपू देखेछ? ल हेर, ल हेर, हाई गर्दै
जाडोमा हामी कहाँ हो? उयोमा कहाँ हो?
फुपू भन्छ त, फुपू भन्छ त,
ल्याउनु भयो
फुपू भन्, फुपू भन्न।
उता गङ्गो जाँदा चाहिँ आँखले बेसरी आँख कटरको बेसरी हुन्छ अरे।
पेट अङ्गुर पर्छ। हामी त अङ्गुर खाने मन लाग्यो भने पटोलिङ जान्थ्यौँ। म त यिनीहरूको ड्युटी सधैँ ओपीमा सिग्नलमा।
कसरी हेरेको त्यसलाई देखाइदिनु न,
यसलाई देखाइ नलागेको मैले, उसमा ब्यागमा देखाइदिउँ न, ब्यागमा।
हो त्यसरी देखाइदिनु न फेरि। हाई गरिदेऊ, हाई गरिदेऊ त,
त्यसरी उसले अगाडि हेर्छ त, उस गर्दैन।
हाई गरिदेऊ ल।
ल गरिदियो अब हाई।
तिमी टिकी लाउने है
हेलो गरिदियो।
यहाँ हेर, यहाँ यहाँ हेर।
ढिटो
ल, टिकी।
नमस्ते गर्ने अनि
किन सुत्नु
आम्मे नमस्ते गर फुपूलाई, फुपू नमस्ते गर।
नमस्ते गर
खै नमस्ते गरेको?
आमा।
मिठी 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 गरिदेऊ नि तँलाई। सुती सुती हेर्नु भन्नु उसलाई।
छ्या, ए पसिना सुर्या हो,
सुरु गरिसकेछ नि।
होइन पसिना होला नि।
पसिना हो कि सुर्या हो? ए सबै चिसो। ल यसरी हेऱ्यो नि हुन्छ आमा। ल
एप्पल खाने कि नखाने? एप्पल नखाने?
ज्ञानी गर्दैछ अनि ज्ञानी गरिदेऊ।
ल ज्ञानी आमामा हुन, बाबुले हुन। एप्पल खाऊ न त ल।
ज्ञानी गरेको खोइ उसलाई न उसलै भएको छैन।
चप्पल उके छ। ल न एप्पल।
यो उसै निस्केर आएछ नि के हो?
नखाने? नो?
ल ल ल खानु।
ल पुन्टे।
यो हामीले तान्दा तान्दा यो जाँदो रहेछ कि।
प्लास्टिक होला।
अँ।
ल।
हाँस।
कसलाई दिउँ?
भाउजू लगाइदे, हामीलाई लगाइदे।
तपाईँलाई दिउँ न।
लगाइदिनु न।
दुइटा भयो यार, त्यही माथि थप्नु पर्ने छ।
त्यो माथि थप्दै भइहाल्यो नि।
लगाइदिइसक्यो माथि।
टिकन थुप्रै लानु भने।
फेरि उता पनि खोलेछ, के भएको होला?
ल प्रसाद टिपेर खानु है।
ल।
त्यो सबै त्यो उता च्यातिया टाँकहरू च्यातिया छ।
अँ, त्यो यस्तो यस्तो हामीले तान्दा तान्दा हो कि।
च्यातिया त्यही भएर।
कुन भरे खानु?
ल भाउजू।
फेरि खाने? फेरि खाने?
प्रसाद खानु है आफै।
मिठो है?
खाने?
भयो। औ खानु।
या विकासको छोरी जस्तै भयो यो पनि।
बिहान बिहानै बिहानै बिगारेर मदिसे दोकानमा यसो गरिरहेको थिएँ कि
बल फुल्यो रहेछ।
त्यो मदिसे दोकानमा
माग तिम्रो फुपूलाई माग, दिनु भन।
अघि चाहिँ लौ भन्दा नलिने।
यसो गर, दिनु दिनु दिनु।
ए भन्छ, कसरी भन्छ।
ने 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 फुपू ने।
ने ने गर।
अहिले अलि नौलो छ, अहिले अलि नौलो छ,
फुपूसँग ने गर। अँ, के भएर
के खान्छौ? के खान्छौ?
दिनभरि नै आउनुहुन्छ।
के खानु छोरा? ल्याउ।
न
त्यो होइन।
होइन, यो खाने हो। यो खोइ।
अघि त सुरुमा त ए ऊ तलसम्म भागेको, दौडा दौडै गरेर।
न ए
आ आ अबि के गुलियो खान मन पर्यो?
अरे अँ
ल मिठो भन,
आ बाजेर खाइदिने है।
बाबु मिठो मिठो,
मिठो गर ल, खै न्यामी अब मिठो गर,
यहीँ
मिठो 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 मिठो।
बाबु मिठो गरिदियो। फेरि ला लिएर जानुभयो।
होइन, जुत्ता लगाइदियो, जुत्ता चप्पल लगाइदियो। मुतेछ
है होला, त्यही भएर टोइलेट छिरा हो क्या हो यो? हामीले उनै गरिन, म त निकालेर ल्याइहालेँ।
मुतेको त होइन हौ।
ल त ल।
यस्तो
ल फेरि गर, ल फेरि गर। खोइ।
यस्तो
खोइ। भएन भएन।
अब खानेकुरा खानेकुरातिर हेरे।
खानेकुरा हेऱ्यो। खोइ खोइ भएन भएन।
बस बस ल सिधा सिधा
तल टेकिएन,
अँ, अनि माथि उचालिएन।
तल नि होइन, तल त्यता भुइँमा टेकेको टेकिएन।
आफै हजुर।
ल यसरी
हो।
यसरी हो ल पोल्थ्यो अब।
आयो हाँस्यो क्या। ल ल।
नगरे त भएन।
अब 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 कता, अब कता, कता अब?
नाच्दै अब नाच्दै।
अब भुइँमा टेकेर मिलाउनु। यहाँ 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 सानो,
मुर्छै भएर हाँस्यो। ल जाऊ मामुनिर गएर बस त, त्यहाँ गएर बस हुन्छ।
यहाँ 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 त्यहाँ अग्लो भयो।
उसलाई यही गर्नु दे।
उहाँ मिल्छ हेर, यहाँ यहाँ ल, यहाँ ल, अब गर ल, अब गर ल।
ल ल त्यहाँ गर त ल। त्यहाँ त नगर्ने रे के
त्यहाँ त होइन र अग्लो।
तँलाई पुन्टे।
अयो
हो ल हो हो।
अब गर।
नगर्ने पुन्टे पुन्टे।
अयो।
सो गाइज, यति नै थियो है आजको भिडियो चाहिँ। I hope हजुरहरूलाई मन पर्यो होला। के अरे, आज चाहिँ मैले एकदम धेरै नै खिचेँ मेरो चिटच्याट भिडियो, बोलेको नै बढी भयो। अनि स्कुटर पूजा यताउता गरेँ। अनि त्यहाँदेखि अनि हाम्रो बिहान यहाँ विश्वकर्मा पूजा हुन्छ कि यहाँ दाइहरूकोमा, भैयाहरूकोमा मेटल वर्कसप छ नि त। अनि त्यहाँ मैले बिहानदेखि गएर खिचेको थिएँ, तर एकदम लामो हुने भयो भिडियो, त्यही भएर म चाहिँ पार्ट 2 गरेर हाल्छु। अनि त्यही भएर उताको त्यो भिडियो चाहिँ तपाईँहरूले पार्ट 2मा हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै थियो मेरो, तपाईँले हेरिहाल्नु भयो कति थियो भनेर। सो गाइस, अर्को पार्ट 2 हेर्नको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ र यति भन्दै पार्ट 2मा भेटौँला। त्यतिन्जेलसम्म सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Keep supporting, keep loving. Bye bye, love you all, take care.